सभा अध्यक्ष, यस व्यवस्थापन समितिका अध्यक्ष, यस गाउँपालिकाका गाउँपालिका प्रमुख आदरणीय कालेन्द्र प्रसाद सिंह राजवंशीज्यू, यो भव्य र ऐतिहासिक समारोह शिलान्यास समारोहका प्रमुख अतिथि नेपाल सरकारका पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री, राष्ट्रिय सभा सदस्य, नेपाली काङ्ग्रेस संसदीय दलका नेता आदरणीय नेता कृष्णप्रसाद सिटोलाज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट सहभागी अग्रज अतिथिज्यूहरू, महानुभावहरू, यस समारोहमा सहभागी सञ्चारकर्मी मित्रहरू, कचनकवलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सँगसँगै यो शिलान्यास कार्यक्रममा सहभागी निर्माण व्यवसायीका प्रतिनिधि लगायत सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई यहाँ हार्दिक स्वागत पनि गर्न चाहन्छु। म सर्वप्रथम त एउटा ऐतिहासिक खुसीको क्षणमा हामी छौँ। एउटा शुभ कार्यको शुभारम्भ भर्खरै हामीले सुरु गरेका छौँ। महत्त्वको हिसाबले अत्यन्तै महत्त्व बोकेको बहुआयामिक क्षेत्रमा यसले योगदान गर्न सक्ने हामी सबैले अपेक्षा गरेको कार्यको हामीले प्रारम्भ गरेका छौँ। मलाई लाग्छ यो ठाउँमा यो कार्यको प्रारम्भ गरिराख्दाखेरि एकातर्फ खुसी छाएको नै छ, हामी खुसियाली बनेका छौँ कि यस क्षेत्रको समग्र विकासमा यसले महत्त्वपूर्ण योगदान गर्नेछ, उल्लेख्य योगदान गर्नेछ भन्ने दिशातर्फ हामी खुसी छौँ। तर मलाई लाग्छ यो केही ढिलो भयो, हामीले निकै अगाडि यो काम गर्नुपर्ने थियो। आज यो कामले हामीलाई परिणाम दिइराखेको हुनुपर्ने थियो, तर पनि हामीले ढिलै भए पनि राम्रो कामको प्रारम्भ गरेका छौँ। सबैको साझा पहलबाट यसको सुरुवात गरेका छौँ, किनकि एउटा ऐतिहासिक ठाउँमा यो काम भइराखेको छ। कचनकवल भनिराख्दाखेरि हामीले एउटा दूरदराजको गाउँ मात्रै होइन, हामीले सम्झिनुपर्ने विषय के हो भने नेपालकै एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक हिसाबले, पर्यटकीय हिसाबले, विभिन्न हिसाबले भारतको सिमाना खुल्ला सिमानासँग जोडिएको यो क्षेत्र नेपालको होचो भुवा कचनकवल, यो त्यसै पनि नेपालको एउटा सम्पत्तिको रूपमा, नेपालको एउटा अमूल्य स्थलको रूपमा पुग्नुपर्ने र त्यसले मान्यता पाउनुपर्ने क्षेत्रको रूपमा यो क्षेत्र रहेको छ। समुद्र सतहबाट 58 मिटर मात्रै उचाइमा रहेको यो भूभागलाई र यो भूभागमा बसोबास गर्ने नागरिकको आम चाहनालाई, आकांक्षालाई पुरा गर्नका निमित्त केही ढिलो भएको महसुस हामीलाई लागेको छ। तर पनि आज एउटा प्रणका साथ, एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धताका साथ कचनकवलवासीहरू अगाडि बढेका छन्। यसलाई यहाँका राजनीतिक पार्टीहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका अगुवाहरू, सहकार्य सबैको रहेको हिसाबले पनि यो कार्यले र मूर्त रूप प्राप्त गर्नेछ। समय सन्दर्भभित्र यसले उपलब्धि प्रदान गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो भवन आज जुन शिलान्यास भएको छ, यो भवन गुणस्तरीय हिसाबबाट सम्पन्न हुनेछ। यो तोकिएको समयभित्र सम्पन्न हुनेछ। सबैको सकारात्मक साथ, रचनात्मक साथ र सहयोगको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। वास्तवमा विकासमा हामी सबैको सहकार्य, सबैको प्रतिबद्धता आजको आवश्यकता रहेछ। राज्यले अलि लामो समय हामीलाई ठग्यो, हामी त्यो भनिराखेका छौँ, अलि लामो समय ठग्यो। यो ठाउँको विकासमा, यसको एकीकृत र सन्तुलित विकासमा हामी धेरै वर्ष पछाडि पनि पर्यौँ। आज यहाँसम्म आउँदा हामीले विभिन्न क्षेत्रहरूमा यहाँका जनताको अपेक्षालाई सम्बोधन गर्ने क्रममा भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अन्य हिसाबले पनि, पर्यटकीय हिसाबले पनि यसका सम्भाव्यतालाई अध्ययन गरेर यसलाई दिगो विकासको दिशामा अगाडि लानका निमित्त आज केही उदाहरणीय कामहरू सुरु भएका छन्, केही कामहरू निरन्तरमा अगाडि बढेका छन् र केही कामले रिजल्ट दिन, प्रतिफल दिन थालेको छ। यसले हामीमा एउटा खुसियाली छाएकै छ। म आग्रह गर्न चाहन्छु, नेपाल सरकारका पूर्व गृहमन्त्री यहाँ हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, आज पनि एउटा देशको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। हामी सबैको आग्रह पनि छ, हामी सबै यसमा सहकार्य गरेका छौँ, सबैको सकारात्मक रचनात्मक सहयोग र साथ छ। तर पनि यसलाई व्यवस्थित ढङ्गबाट लामो समय पछाडि परेको क्षेत्रलाई सन्तुलित विकास गर्नका निमित्त, एकीकृत विकास गर्नका निमित्त अझै धेरै कुरा अभाव भएको छ, अपुग भएको हामीले महसुस गरेकै छौँ। यसलाई व्यवस्थित बनाउनका निमित्त नेपाल सरकारको नीति कार्यक्रममा बजेटमै राखेर यस क्षेत्रलाई सन्तुलित विकासतर्फ लानका निमित्त, न्यायोचित बजेट वितरण गर्नका निमित्त यहाँका कतिपय सन्दर्भमा घाँस बाँसको बासको अहिले पनि समस्या छ। धेरै जनताहरूको, धेरै दाजुभाइ दिदीबहिनीहरूको आज आवासविहीनको अवस्था रहेको छ। छाना माना र नानाको समस्या आज पनि यहाँका जनताले भोगिराखेका छन्। यो राज्यको नैसर्गिक अधिकारभित्र पर्ने विषय, गुणस्तरीय शिक्षा प्राप्त गर्ने विषय, कतिपय संविधानले हामीलाई प्रश्न पारेका विषयहरू नागरिकले प्राप्त गर्नुपर्ने सुविधाहरू पनि हामीले यस ठाउँमा दिन सकेका छैनौँ। त्यसो भएको हिसाबले यो क्षेत्रका बासिन्दाहरूलाई न्याय हुने गरेको थुप्रै काम हामीले गर्न बाँकी छ। त्यो दिशामा मान्यज्यूको ध्यान अगाडि बढ्नेछ, त्यसमा हामी साथमा सबैको साथ सहयोग रहनेछ। म त्यो विश्वास पनि दिलाउन चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। यो विद्यालयको सन्दर्भमा पनि हामीले कचन कवलको एउटा सर्वपक्षीय खालको टिम बनेर विकासका सन्दर्भमा हामीले कुनै पनि हिसाबबाट मनलाई साँगुरो पारेर होइन, त्यसलाई अन्य राजनीतिक रङ्गमञ्चभन्दा बाहिर राखेर सबैको साझा भावनाको प्रतिनिधित्व गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यताको हामीले छलफल गऱ्यौँ र त्यो हिसाबबाट स्थानीय सरकारको पहल कदमी सँगसँगै हामी सर्वपक्षीय ढङ्गबाट सङ्घीय सरकारका बीचमा हामी पुग्यौँ। हामीले पार्टीका नेताहरूलाई भेट्यौँ, आदरणीय किशन दाईको निवासमा समेत हामी पुग्यौँ, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, सहरी विकास मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयसँग हामीले परामर्श गऱ्यौँ, छलफल गरेर कतिपय केही प्राविधिक समस्याहरू पनि थिए। यही विद्यालयलाई व्यवस्थित गर्ने कुरामा पनि केही समस्या थियो, केही बजेट छुटिएको र त्यसलाई स्रोतको सुनिश्चित नभएका कारणबाट यसलाई कसरी अगाडि बढाउने, कसरी सम्पन्न गर्ने भन्ने विषयमा केही समस्याहरू थिए। त्यो समस्या समाधान गर्नका निमित्त सहरी विकास मन्त्रालयबाट अड्किरहेका केही समस्याहरूलाई, बाधा अड्चनलाई फुकाउने काम अगाडि बढ्यो, सबैको साथ सहयोग रह्यो। त्यसपछि यसलाई स्वीकृत गर्नका निमित्त, बजेटमा राख्नका निमित्त अर्थ मन्त्रालयको समेत स्वीकृति लिएर अगाडि बढाउनु पर्ने परिस्थितिभित्र अर्थ मन्त्रालयमा समेत हामी सबैको पहल कदमीबाट, छलफलबाट यसलाई बहुपक्षीय सुनिश्चित गरेर यो कार्य सम्पन्न भइसकेपछि आज ढिलै भए पनि करिब हामी असार 15 को छेउमा छौँ, आज 13 गते छौँ, कतिपय अप्ठ्याराहरू छन्, त्यसका बावजुद पनि यो बहुवर्षीय स्वीकृत भएको हिसाबले यसलाई निश्चित समयभित्र सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व पनि छ, जिम्मेवारी र जवाबदिता पनि छ। त्यो पुरा गर्ने प्रतिबद्धताका साथ आज निर्माण कम्पनी समेतको उपस्थितिमा मान्यज्यूको प्रमुख आतिथ्यतामा हामीले यो भवनलाई आज शिलान्यास गरेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै अगाडि बढ्नका निमित्त म सबै राजनीतिक पार्टीका साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, त्यसको समन्वय गर्नका निमित्त स्थानीय सरकारले त्यसको पहल कदमी लिएर फराकिलो मनका साथ सबैलाई सहयात्री बनाएर लाने कुरामा तपाईँहरूले जे प्रारम्भ गर्नुभएको छ यो निरन्तरताको म कामना पनि गर्न चाहन्छु। हामीले यो कुरालाई अलि अगाडिबाट विचार गऱ्यौँ, त्यसलाई केही छलफल गऱ्यौँ कि विकासमा हाम्रो हानाठानाको बीचबाट, जस र अपजसका बीचबाट, राजनीतिक निस्वार्थका बीचबाट त्यो पछि पर्ने रहेछ समाज भन्ने कुरालाई बुझेरै हामीले गएको स्थानीय तहमा यहाँ पार्टीको नेता पनि हुनुहुन्छ, जिल्ला सभापति हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, सबै पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ। हामीले एउटा छलफल गरेर कम्तीमा पनि लोकतन्त्रलाई, विकास र समृद्धिलाई संस्था गर्ने पार्टीहरूको बीचमा एउटा सहकार्य हुन जरुरी छ भन्ने हिसाबबाट हामीले सहकार्यको प्रारम्भ थालनी गऱ्यौँ। सबैका बीचमा सहकार्य गरेर जाने गरेको छलफल हुँदाहुँदै केही प्राविधिक हिसाबले पूर्णतः त्यसलाई सबैलाई साथमा लिएर हिँड्न त सकिएन, तर हामी अहिले साथमै छौँ, कामका हिसाबले साथमा छौँ। तर खास गरिकन निर्वाचनको बेलामा हामीले नेपाली काङ्ग्रेस र एमालेको बीचमा एउटा सहकार्य गर्ने गरेको टुङ्गो गऱ्यौँ, निदो गऱ्यौँ, त्यसलाई हामीले बलियो कमिटमेन्ट बनायौँ, त्यसलाई हामीले दस्तावेजीकरण गऱ्यौँ र त्यसका आधारबाट आज कालेन्द्र प्रसाद सिंह राजवंशीज्यू यस पालिकाको अध्यक्षको रूपमा हुनुहुन्छ, प्रमुखको रूपमा हुनुहुन्छ, नवराज भट्टराईजी उपाध्यक्षको रूपमा प्रमुख रूपमा हुनुहुन्छ। आज उहाँहरूले मिलेर काम गर्न खोज्नु भएको छ, मिलेर काम गर्न अगाडि बढ्नु भएको छ, मिलेर काम गरेर सबैलाई समेट्नु भएको छ। आज समेट्दाखेरि 40 करोडभन्दा बढी बजेट आज कचन कवलमा सङ्घीय सरकारबाट मात्रै प्राप्त भएको छ। यो हाम्रो लागि खुसीको कुरा छ।
40 करोडभन्दा बढी बजेट पहिलो पटक यो क्षेत्रले प्रवेश पाएको छ। प्रदेश सरकारबाट बजेटहरू आएका छन्। स्थानीय सरकार आफैले पनि छलफलबाट, साझा धारणाबाट प्राथमिकता निर्धारण गरेर बजेटलाई विनियोजन गरेको छ र यस क्षेत्रका पछाडि परेका क्षेत्रहरूलाई प्राथमिकीकरण गरेर आज कुनै पनि खालको चाहिँ भागभण्डा नगरिकन अथवा त्यो बजेटमा कुनै पनि खालको चाहिँ नकारात्मक सोच नहुने हिसाबबाट बजेटलाई सन्तुलित ढङ्गबाट जनताका बीचमा ल्याउने काम भर्खरै पालिकाले पनि सम्पन्न गरेको छ। त्यसो भएको हिसाबले पनि आज हामीले जे कामको प्रारम्भ गर्यौं, आज राष्ट्रिय राजनीतिमा त्यो कुराले मूर्त रूप प्राप्त गरेको छ। आज नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा दलको बीचमा संयुक्त सरकार बनेको छ। यसले देशलाई स्थायी दिशातर्फ लानका निमित्त, देशलाई दिगो विकासतर्फ लानका निमित्त लोकतन्त्र प्राप्तिका लामो समय भइसक्दाखेरि पनि जनअपेक्षालाई पूरा गर्न नसकेको जनगुनासो व्यापक रूपमा जनजनमा आइरहेको बेलामा, निराशा छाइरहेको बेलामा ती गरेका कामहरूलाई परिणाममुखी बनाउनका निमित्त, जनताका बीचमा डेलिभर गर्नका निमित्त र भावी योजनाहरू, भावी कार्यक्रम अगाडि सारेर जनगुनासोलाई सम्बोधन गर्ने, लाखौं युवाहरूलाई यही देशमा काम गर्न सक्ने वातावरण बनाउने, युवाका क्षमतालाई, योग्यतालाई काम लाउन सक्ने गरेको दिशा तय गर्नुपर्ने दिशामा अहिले राजनीतिक हिसाबले देश अगाडि बढिरहेको छ। त्यही सेरोफेरोभित्र आज हामीले प्राविधिक विद्यालय, जसले बहुआयामिक क्षेत्रबाट हामीलाई स्वावलम्बन बनाउनेछ, यस ठाउँमा रहेका अब्बल क्षमता भएका र पहुँचभन्दा बाहिर रहेका थुप्रै भाइ बहिनीहरू, विद्यार्थीहरू जसले अवसर पाइरहेका हुन्नन्, तिनीसँग क्षमता छ, सम्भाव्यता छ, ती नानीहरूलाई, ती बालबालिकाहरूलाई, ती युवाहरूलाई आज यो प्राविधिक शिक्षामा अध्यापन गराउने गरी, तिनको सिपलाई राज्यले, राष्ट्रले उपयोग गर्ने गरी, ती भाइ बहिनीहरूले राष्ट्रलाई योगदान गर्ने गरी आज ती विविध विषयहरू पाठ्यक्रममा राखेर अध्ययन गराउने र त्यहाँबाट चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, राष्ट्र निर्माण गर्न चाहिने आवश्यक जनशक्ति प्राप्त गर्ने दिशामा हामी अगाडि बढेका छौँ। थुप्रै काम बाँकी छ। त्यसलाई पाठ्यक्रमलाई तय गरेर जाने कुरामा, त्यसका कतिपय कार्यविधि बनाएर जाने कुरामा ती विषयहरू केही बाँकी छन्, तर कामको सुरुवात भएको छ। मलाई लाग्छ यसमा हामीले सुरुवातबाटै एउटा सकारात्मक सोचका साथ हामीले अगाडि बढ्न जरुरी छ। यसले यस क्षेत्रको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। म अन्त्यमा भन्न चाहन्छु, आज हातमा सिप नभएका कारणबाट, कतिपय श्रम र सिप भएका कारणबाट पनि लाखौँ युवाहरू पलायन हुने परिस्थिति निर्माण भएको छ। त्यसलाई रोक्ने कुरामा यसले मद्दत गर्नेछ, गर्नुपर्दछ। आज बाहिर गएका भाइ बहिनीहरूले पनि त्यो सिपका अभावका कारणबाट, ज्ञानका अभावका कारणबाट, प्राविधिक सिप र ज्ञानको अभावबाट आज विश्व बजारमा नेपाली युवाहरू श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था निर्माण भएको छ। त्यसलाई समेत अन्त्य गर्ने दिशामा यो कार्यले पूर्णता प्राप्त गर्नेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ, म समेतले लिएको छु। म फेरि पुनः एकपटक यो विद्यालय करिब 9 करोड बढी बजेट सुनिश्चित भएको छ। समयभित्र सक्नका निमित्त, गुणस्तरमा सक्नका निमित्त निर्माण व्यवसायलाई हामी आग्रह गर्न चाहन्छौँ। स्थानीय सरकारले त्यसलाई नियमित रूपबाट निगरानी गर्नेछ, त्यसलाई अनुगमन पनि गर्नेछ र बाँकी समस्याहरूमा साझा ढङ्गबाट त्यसलाई समाधान गर्नका निमित्त हामी सबैको साथ र सहयोग रहनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र अन्त्यमा फेरि पुनः एकपटक अत्यन्तै महत्त्वपूर्ण समय यस ठाउँलाई, यस ठाउँको विकासका निमित्त योजना निर्माण गरेर एउटा मार्गदर्शन गर्नुहुने आदरणीय नेताको उपस्थिति हाम्रो बीचमा रहेको छ। यहाँको साथ र सहयोगको हामी सदैव अपेक्षा पनि गर्न चाहन्छौँ, निरन्तर कामना पनि गर्न चाहन्छौँ। यहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो ऐतिहासिक कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस् भन्ने कामना सहित मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।